अहिले पनि हामी यो एटमा छिराउँदाखेरि चाहिँ हामीले लेफ्ट साइडबाट छिर्नुपर्ने हुन्छ गाडीको हैन। अब हामीले घुमाउने क्रममा अब भित्री लाइन पनि छुनु भएन, बाहिरको हिलटेक पनि छुनु भएन, सकेसम्म लाइन हिलटेक नछोइकन गर्नु पर्यो। अहिले पनि हामी यो उकालो आउँदा चाहिँ तेर्सोबाट नै हल्का रेस दिएर आउनुपर्छ अनि अगाडिको लाइन नछोइकन हामीले रोक्नुपर्छ। अगाडिको लाइन मात्र हुन्छ, पछाडिको लाइन हुँदैन, साइडको पनि हुँदैन। ढुक्क अगाडिको नछोइकन रोक्नुपर्ने हुन्छ तपाईँहरूले। ओह्रालोमा चाहिँ तपाईँहरूले हुन्छ नि अगाडिको लाइन नछोइकन ट्याक्क रोक्नुपर्ने हुन्छ गाइजहरू। तपाईँहरू यो एल ब्याक जाँदा चाहिँ राइट साइडको लाइनलाई चाहिँ अब नजिक नजिक बनाएर ग्याप सानो बनाएर जानुपर्ने हुन्छ। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। आज पनि गाडीबाट भ्लग स्टार्ट भइसकेको छ गाइजहरू। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अब हुन्छ नि छिट्टै अब 3K को नजिक छौँ है त हामी गाइजहरू। 3K को नजिक, धेरै नजिक पुगिसकेको छ गाइजहरू होइन। मलाई चाहिँ हुन्छ नि 3K भन्दा पनि 5K family चाहिँ छिट्टै बनाउन यति मन छ कि आमा, यति छिटो 5K family बनाउन मन छ कि होइन। अलिकति साथ सपोर्ट देखाइदिनु होला, एउटा मेरो इच्छा हो होइन, पुरा गरिदिनु पर्ने हुन्छ तपाईँहरूले गाइजहरू। त्यही हो, आज चाहिँ हुन्छ नि रातभरि पानी परेर चाहिँ हुन्छ नि पुरै स्पोटैभरि पानी भइरहेछ होइन। अब अहिलेसम्म मान्छे आएको छैन गाइजहरू, अब मान्छेहरू एकछिनमा आउँछ अनि त्यसपछि अनि फेरि गाह्रो हुन्छ कि सिकाइ गर्नुपर्छ। Good morning YouTube family. अब म चाहिँ हुन्छ नि ट्याक्क अब नुहाउन जानु लाग्यो होइन, अनि ट्याक्क नुहाएर आउँछु अनि त्यसपछि फेरि अब तपाईँहरूसँग भेट्छु है त गाइजहरू। अब त्यही हो, बाहिर पानी परिरहेछ होइन, नुहाउनु पर्ने हुन्छ नि त गाइजहरू। अब पुरै पानी पऱ्यो होइन, ओ my God ठुलै पानी पऱ्यो यार, पानी पऱ्यो होइन। यो गाडीलाई फेरि उतै लान्छु म यार। पानी त पऱ्यो, कसरी भिज्दै जान त अनि नुहाउनु त पर्ने हुन्छ मैले टाउको चाहिँ। ट्याक्क अब यस्तो गरेर अनि ट्याक्क जानुपर्ने हुन्छ। अब मैले चाहिँ वाइपर चलाउनु पर्ने हुन्छ गाइजहरू होइन। फेरि बन्द पनि गरिदिउँ। फाइनली अहिले चाहिँ म उता जाँदैछु गाइजहरू होइन। फाइनली अहिले चाहिँ म रोड ड्राइभिङको लागि म बाहिर निस्किसकेको छु गाइजहरू। अहिले चाहिँ म एसएसतर्फ जाँदैछु गाइजहरू। एसएसतर्फ जाँदै थिएँ होइन, यो दिदीले चाहिँ यस्तो डेन्जर हेरेको हेरे गर्नु भएन। Thank you दिदी, युट्युबमा आउँछ ल। फाइनली म चाहिँ एसएसबाट हुन्छ नि उता सूर्य विनायकतर्फ जाँदैछु। अहिले चाहिँ म ट्याक्क राधे राधे पुग्न लागिसकेँ गाइजहरू। तपाईँहरूले देखिराख्नु भएको यो हुन्छ नि ठुलो बिल्डिङ के हो भनेर कन्फ्युज होला होइन, कतिपय मान्छेहरूलाई थाहा पनि होला। यो अगाडिको बिल्डिङ चाहिँ हुन्छ नि राधे राधेको यो ठुलो भवन, पुरानो भवन भन्छ गाइजहरू है। फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई welcome छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यता सूर्य विनायकतर्फ जाँदैछौँ होइन। सूर्य विनायकबाट चाहिँ हामी पाइलट बाबा जान्छौँ अनि पाइलट बाबा घ्याम्पे डाँडा हुँदै अनि हामी फेरि कम ब्याक राधे राधे स्पोर्टमै आउनुपर्ने हुन्छ गाइजहरू होइन। अब यो च्यानलमा चाहिँ कस्तो कस्तो भिडियो आउँछ भनेर तपाईँहरू कन्फ्युज नहुनु है त गाइजहरू। अब यो च्यानलमा भनेको अब ड्राइभिङको बारेमा हुन्छ नि टिप्सहरू अब आउने भयो होइन, प्लस अनि रमाइलो हाँस्ने अब हुन्छ नि प्र्याङ्कहरू भयो, सबै किसिमको भिडियोहरू आउँछ। कृपया अब भिडियोलाई चाहिँ अब माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अलिकति सपोर्ट देखाइदिनु होइन। भने जस्तो भिडियोहरू आउँछ, कमेन्ट पनि गर्नु होला, कस्तो लाग्छ राम्रो नराम्रो सबै गर्नु होला होइन। च्यानलमा चाहिँ हुन्छ नि मेरो लाइफ स्टाइल, अब मैले के गर्छु, कहाँ गर्छु होइन, के खाइरहेको छु, सबै कुराहरू हुन्छ नि म देखाउँछु गाइजहरू होइन। मेरो लाइफ स्टाइल कसरी चलिरहेछ, म कस्तो फ्यामिलीबाट हो, मैले के गर्छु, कस्तो दुःख पाएँ, के गरेँ होइन, गर्न हुने नहुने कुराहरू मैले के के गरेँ, सबै कुरा हुन्छ नि समेटेर मेरो हुन्छ नि लाइफ स्टाइलको बारेमा भिडियो आउँछ गाइजहरू होइन। अब त्यही हो, ड्राइभिङ टिप्सदेखि लिएर सबै आउँछ। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन, सब्सक्राइब गरेर मात्रै हेर्नु होला है गाइजहरू। फाइनली गाइज म चाहिँ पाइलट बाबा ट्याक्क रोड क्लास गएर पनि होइन कम ब्याक म स्पोर्टमा आइसकेँ गाइजहरू। अब यो गाडीलाई चाहिँ मैले पार्किङ गर्नुपर्ने हुन्छ होइन। अब पार्किङ गर्दा एक राउन्ड लगाएर ट्याक्क उकालो चढाउँछु अनि त्यसपछि राखिदिन्छु म गाइजहरू। पानी परिरहेछ, हल्का फुल्का पानी परिरहेछ। ट्याक्क अब गाडीमा बस्नुपर्ने हुन्छ, गाडी चलिरहेछ नि त, रोड गएर आएको, फेरि एउटा गाडी चलिरहेछ त्यहाँ, अनि त्यो गाडी चाहिँ हेर्न पर्ने हुन्छ मैले होइन। अब किनकि सबै उता गइसक्यो, अब ट्याक्क मैले हेर्न पर्ने हुन्छ गाइजहरू। अब खाजा खाने टाइम पनि भयो, अब तर खाजा बनेको छैन। अब खाजा ट्याक्क बनिसकेपछि ट्याक्क हामीले खाजा साजा।
ट्याक्क खानुपर्ने हुन्छ होइन। त्यही हो रोड गएको। अब त्यो बहिनीको भिडियो फेरि अब केटी मान्छेको भिडियो मैले खासै अब खिचेको चाहिँ हुँदैन क्या होइन। अनि ट्याक्क यसो अगाडितिरको खिच्यो होइन, अनि तर बहिनीको खिच्दैन। त्यही हो, केटी मान्छेको भिडियो म खासै हाल्दिनँ होइन, किनकि अब उनीहरू मान्दैन। अनि त्यही हो, अब बनाएँ बनाएँ होइन, लास्टमा अब हुन्छ नि हाल्न पाएन भने मजा आउँदैन नि त हो। त्यही भएर चाहिँ मैले बनाउँदै बनाएन। फाइनली आज चाहिँ मैले हुन्छ नि यो गाडीको 70% रुल्स अनुसार मैले भिडियो बनाइरहेको छु गाइजहरू होइन। अब चाहिँ हामी यो लेफ्ट साइडबाट ट्याक्क छिर्नुपर्ने हुन्छ। छिरिसकेपछि चाहिँ हामीले भित्रको जिरोको लाइन पनि छुनु भएन, बाहिरको लाइन पनि छुनु भएन, लाइन हिलटेक हामीले कहीँ छुनु भएन, गाडी स्टार्ट बन्द गर्नु भएन। सकेसम्म बन्द भयो भने त पाइन्छ, तर पनि दुईचोटि पाइन्छ होइन। अब तपाईँहरूले सकेसम्म नगर्नु होला, लाइन हिलटेक नछुनु होइन। अब लाइन छोयो भने तपाईँहरूको नम्बर काटिन्छ। अब एकचोटि चान्स तपाईँहरूले पाउनुहुन्छ होइन, सकेसम्म तपाईँहरूले छुनै भएन है त गाइजहरू। अब तपाईँहरूले हुन्छ नि एट जहाँबाट छिर्नुहुन्छ नि एकचोटि त्यहाँ तपाईँहरू पुग्नै पर्ने हुन्छ होइन। एकचोटि पुगिसकेपछि वान राउन्ड हुन्छ, अनि त्यसपछि हामी फेरि घुमेर हाफ राउन्ड लगाएर हामी आउट गर्नुपर्ने हुन्छ। अब हाम्रो सरको चाहिँ हुन्छ नि एक राउन्ड हुन लागिसक्यो है गाइजहरू। अब हामी जहाँबाट छिरेको त्यहाँ एकचोटि पुग्नै पर्यो। त्यहाँ पुगिसकेपछि एक राउन्ड हुन्छ। त्यति बेलासम्म हामीले लाइन हिलटेक कहीँ छुनु भएन, सकेसम्म गाडी स्टार्ट बन्द गर्नु भएन। अनि अब यत्तिको घुमाइराख्नु भयो नि त, एक राउन्ड भयो होइन। अब त्यहाँबाट फेरि घुमाएर हामीले क्रस गरेर आउनुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ उहाँ सरको चाहिँ एकदम राम्रो नै छ होइन, कहीँ मिस्टेक भएको छैन। अब यहाँबाट क्रस गरेर आइसकेपछि हामीले बिस्तारै लाइन हिलटेक हेर्दै हेर्दै बिस्तारै आउनु पऱ्यो। अनि हामीले जति पनि रोक्न पाइन्छ गाइजहरू। फेरि अब हामीले निकाल्ने क्रममा चाहिँ हुन्छ नि अलिकति लेफ्ट साइडको हिलटेकलाई च्यापेर जाने, अनि प्लस राइटको हिलटेक पनि हेर्नु पऱ्यो हामीले लाइन हिलटेक छोएको छ कि छैन भनेर। एटबाट निस्किसकेपछि यो ब्रेकरमा चाहिँ हामीले बिस्तारै हुन्छ नि अब क्लचलाई पुरै छोडिदिने, बिस्तारै सरर जानु पऱ्यो। हामीले यहाँ सकेसम्म गाडी अब रोक्नु भएन, रोक्यो भने चाहिँ हामी फेल भइन्छ गाइजहरू, रोक्नु भएन, सरर जानुपर्ने हुन्छ। अब हामी यो ब्रेकर कटिसकेपछि चाहिँ अब हामीले ट्याक्क राइटको साइड लाइट बाल्नुपर्ने हुन्छ होइन। यो साइड लाइट चाहिँ अब कहीँ गएर हुन्छ नि, अब हामीले राइटको बालेको छौँ होइन। अब हामीले लेफ्टपट्टि स्टियरिङ घुमायो भने चाहिँ के हुन्छ, यो साइड लाइट बन्द हुन्छ। त्यसको लागि चाहिँ अब कसरी बन्द हुन नदिने भनेको तपाईँहरूले हुन्छ नि साइड लाइटलाई चाहिँ तल तानिराख्नु पऱ्यो, अनि जति लेफ्ट उल्टाए पनि बन्द हुँदैन। अब तपाईँहरूले हुन्छ नि यहाँ जेब्रा क्रसिङमा रोक्दाखेरि चाहिँ रातो पहेँलो बत्ती बलेछ भने रोक्नु पऱ्यो, हरियो बत्ती बलेछ भने यसरी सरर आउन पाइन्छ गाइजहरू होइन। अब यसरी सरर आएर चाहिँ हामीले उकालोमा ल्याएर चाहिँ अगाडिको लाइनलाई नछोइकन रोक्नु पऱ्यो। साइडको लाइन नै हुँदैन, पछाडिको लाइन पनि हुँदैन। अहिले 70% लागिसकेपछि अब हुन्छ नि ट्याक्क यहाँ रोकेर हामीले उठाउने क्रममा चाहिँ अब बिस्तारै हुन्छ नि एक्सिलेटर दिनु पऱ्यो, क्लच छोड्नु पऱ्यो होइन। बिस्तारै अलिअलि गाडीले अब अलिअलि बल गर्छ, अनि गरिसकेपछि अनि फेरि के गर्नु पऱ्यो भने फेरि एक्सिलेटर दिनु पऱ्यो, अनि क्लच छोड्नु पऱ्यो। गाडी राम्रोसँग भाइब्रेट हुनु पऱ्यो, गाडीले अगाडि बल गर्नु पऱ्यो, गाडीको साउन्ड चेन्ज हुन्छ होइन। गाडीले राम्रोसँग बल गऱ्यो, अब कन्फर्म जान्छ भनेपछि हामीले ह्यान्डब्रेकलाई बिस्तारै झारेपछि हाम्रो गाडी चाहिँ सरर अगाडि जान्छ। यत्तिकै गरिसकेपछि हाम्रो गाडी सरर अगाडि जाने भएन। अब यो उकालो कटेर अब हाम्रो गाडी चाहिँ अब तेर्सोमा पुगिसकेपछि हामीले सरर फेरि अब एक्सिलेटर छोडिदिनु पर्ने हुन्छ, अनि फुल क्लच लिएर ओह्रालो आएपछि ब्रेक लगाउँदै अब ट्याक्क जानु पऱ्यो। अनि प्लस हामीले ओह्रालो झरिसकेपछि ट्याक्क यसरी रोक्नुपर्ने हुन्छ। ओह्रालोमा रोक्दा पनि हुन्छ नि अगाडिको लाइन मात्र हुन्छ, पछाडिको हुँदैन, साइड साइडको पनि हुँदैन गाइजहरू। पुगिसकेपछि ट्राफिकले चाहिँ अब जा भनेर सङ्केत नगरेसम्म हामी जानु भएन, उकालो ओह्रालोमा नै जा भन्छ, अनि बल्ल जान पाइयो होइन। अब चाहिँ हामी लेफ्ट साइडमा हाम्रो एल ब्याक छ होइन, हामी चाहिँ लेफ्ट साइड एल ब्याक गर्न जानुपर्ने हुन्छ गाइजहरू। अब हाम्रो सर चाहिँ हुन्छ नि एल ब्याक गर्न जाँदै हुनुहुन्छ होइन। अब उहाँ सरले चाहिँ बिस्तारै लिएर जानु भइरहेछ होइन। अब गाडीलाई चाहिँ ट्याक्क सिधा बनाएर बिस्तारै जानुपर्छ। अब जति सक्नुहुन्छ त्यति स्लो गर्न पाइयो, रोक्न जति पायो एट र एलमा होइन, रोकी रोकी गर्नुपर्छ, अनि बल्ल चाहिँ राम्रो हुन्छ। अब तपाईँहरूले जाने क्रममा चाहिँ हुन्छ नि उता राइट साइडको लाइनको चाहिँ हुन्छ नजिक नजिक 1 फिट जतिको ग्याप बनाएर जानुपर्ने हुन्छ, अनि प्लस दुवै साइडको टर्निङलाई हेरेर जानुपर्ने हुन्छ। अब चाहिँ हामीले यो गाडीलाई हुन्छ नि अलिकति लेफ्ट साइडको ग्याप सानो बनाएर बिस्तारै आउनुपर्ने हुन्छ होइन। अब हामीले लेफ्ट साइडको ग्याप चाहिँ सानो बनाउनु पऱ्यो, अनि राइटको चाहिँ अलिक ठुलो बनाएर जानुपर्ने हुन्छ गाइजहरू। हुन्छ नि यो अगाडि आउने क्रममा चाहिँ तपाईँहरू धेरै अगाडि आएर अगाडिको हिलटेक छुन पाउनुहुन्न होइन। छोयो भने तपाईँहरूको नम्बर काटिन सक्छ, फेल पनि गरिदिन सक्छ, ट्राफिकमा भर पर्ने कुरो होइन। अनि यो इजी एयर ट्रायल सेन्टरमा चाहिँ हुन्छ नि यो गाडीहरू अगाडि बढ्ने सम्भावना धेरै छ होइन। त्यो भएको कारणले चाहिँ तपाईँहरूले बिस्तारै गर्नुपर्ने हुन्छ, हाफ क्लच लिएर एक्सिलेटर दिएर उठाउनु पर्ने हुन्छ गाइजहरू। त्यो गर्दा चाहिँ गाडी अगाडि सर्ने सम्भावना धेरै कम हुन्छ। हामी पछाडि जाने क्रममा चाहिँ हामीले जति पनि स्लो गर्न पाए एकदम स्लोली जानु पऱ्यो र टर्निङभन्दा ट्याक्क अलिक माथिपट्टि रोकेर हामीले पुरै लेफ्ट काट्नुपर्ने हुन्छ, अनि मात्र हामीले गाडी अगाडि बढाउँदा राम्रो हुन्छ गाइजहरू। हामीले हुन्छ नि यसरी फुल लक गरेर अब हामीले बिस्तारै गाडी बढाउँदा चाहिँ एकदम राम्रो हुन्छ। हाफ क्लच लिएर बिस्तारै बन्द हुन्छ कि भनेर अलिक डराइ डराइ गर्नुपर्ने हुन्छ। अनि उतापट्टि राइटमा चाहिँ हुन्छ नि लास्ट इन्डिङ लाइनमा सानो ग्याप निस्केपछि ट्याक्क रोकेर अनि सिधा बनाएर आउँदा चाहिँ राम्रो हुन्छ। तपाईँहरूले हुन्छ नि दायाँ बायाँ अनि बिचको पछाडिको मिरर हेरेर चाहिँ सर्र आउनुपर्ने हुन्छ। यसरी आएर सर्र अगाडि गएपछि पास।
हेलो गाइस, अहिले चाहिँ म गाडी हेर्दैछु होइन, गाडीको टाइम पनि सकिसक्यो, अब लास्ट राउन्ड हो। अब ट्याक्क हल्का पानी पनि परिरहेछ नि त, यस्तो छ मौसम। अब ट्याक्क सबै केटाहरू उता गइसक्यो। अब म पनि ट्याक्क हुन्छ नि यो गाडी राखेर उतापट्टि गएर रुममा गएर मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि 4 बजे त भिडियो मैले हाल्नुपर्ने हुन्छ, अपलोड त गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब म ट्याक्क जान्छु गाइजहरू होइन। छाता फेरि डेन्जर छ, कस्तो छाता हो यो, हाम्रै हो क्या। फाइनली गाइज अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ गाइजहरू होइन। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल, बाई बाई, टाटा। नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइजहरू। मिस you all. ल चुप्पा सबजनालाई ल।